सरकारका साना नीतिले पनि अस्ट्रेलियामा सपना सजाइरहेका हामी सबैलाई असर पार्ने भइहाल्छ। आजको भिडियोमा हामी त्यस्तै महत्त्वपूर्ण नीतिगत परिवर्तनबारे जानकारी लिएर आएका छौँ। त्यो नीतिले हामी नेपालीहरूलाई पनि अरू जस्तै प्रभाव छाड्नेछ। त्यो नीति र यसको प्रभावबारे जान्न भिडियो अन्तिमसम्म हेर्नुहोला। अस्ट्रेलियाको अल्बानिज सरकारले अध्यागमन अर्थात् माइग्रेसन नीतिमा थप कडा कटौती गर्ने तयारी गरेको छ। भर्खरै मात्र गृहमन्त्री टोनी बर्कले यसै विषयमा नेसनल प्रेस क्लबमा दिन लागेको एक विशेष मन्तव्य अन्तिम समयमा अचानक स्थगित भएको छ। आखिर सरकारले किन यो मन्तव्य रोक्यो र यसले अस्ट्रेलियामा रहेका हजारौं नेपाली विद्यार्थी तथा अस्थायी बासिन्दालाई कस्तो असर पार्छ? आजको यो 4 मिनेटको भिडियोमा हामी यसै विषयको गहिराईमा जानेछौँ। सबैभन्दा पहिले कुरा गरौँ पछिल्लो घटनाक्रमको। गृहमन्त्री टोनी बर्कले अगस्त 6 बिहिबार नेसनल प्रेस क्लबमा अस्ट्रेलियाको अध्यागमन कार्यक्रम र यसको आगामी व्यवस्थापनबारे महत्त्वपूर्ण घोषणा गर्ने कार्यक्रम तय भएको थियो। तर सरकारभित्रको राजनीतिक सन्तुलन र आन्तरिक रणनीतिका कारण उक्त कार्यक्रम एक्कासी स्थगित गरियो। यद्यपि अस्ट्रेलियाका प्रमुख सञ्चार माध्यम एबीसी न्युजका अनुसार मन्तव्य स्थगित भए पनि सरकार आफ्नो योजनाबाट पछि हटेको छैन। लेबर सरकारले खुद विदेशी अध्यागमन नेट ओभरसिज माइग्रेसन घटाउने र विशेष गरी टेम्पोररी रेसिडेन्ट्सलाई स्वदेश फर्किन दबाब दिने गरी नयाँ नियमहरू ल्याउने तयारी गरिरहेको छ। अबको केही हप्ताभित्रै प्रधानमन्त्री एन्थोनी अल्बानिजकै अग्रसरतामा यी नयाँ नीतिहरू सार्वजनिक हुने अपेक्षा गरिएको छ। अब कुरा गरौँ यसले नेपाली समुदायलाई कसरी प्रत्यक्ष असर गर्छ। अस्ट्रेलियामा नेपालीहरूको निकै ठूलो सङ्ख्या अन्तर्राष्ट्रिय विद्यार्थी र अस्थायी भिसा वाहकको रूपमा रहेको छ। आउन लागेका नयाँ नीतिहरूले वर्किङ होलिडे भिजा र फ्यामिली भिजाको प्रक्रियालाई थप कडाई गर्ने सङ्केत दिएको छ। त्यस्तै भिसा रद्द हुँदा ओभरसिज माइग्रेन्टहरूले अपिल गर्न पाउने अधिकारलाई पनि सीमित गर्ने चर्चा छ। विद्यार्थीहरूको कुरा गर्दा नियमहरू पहिल्यै कडा भइसकेका छन्। उदाहरणका लागि पोस्ट ग्रेजुएट अध्ययन गर्न चाहने अन्तर्राष्ट्रिय विद्यार्थीहरूको भिसा शुल्क 25% बढाएर $5,750 पुर्याइएको छ। यो जम्मा 4 महिनाभित्र गरिएको दोस्रो ठूलो वृद्धि हो। कोरोना महामारीपछि सन् 2023मा 5,56,000 पुगेको आप्रवासी सङ्ख्यालाई यस आर्थिक वर्षमा 2,95,000मा झार्ने सरकारको मुख्य लक्ष्य छ। यसको सिधा अर्थ हो नयाँ भिसा पाउन र पीआरसम्मको यात्रा तय गर्न अब पहिलेभन्दा निकै कठिन हुनेछ। आखिर अस्ट्रेलिया सरकार एकाएक किन यति कठोर बन्दैछ त? यसको मुख्य कारण हो बढ्दो राजनीतिक दबाव। अस्ट्रेलियामा हाल हाउसिङ क्राइसिस र महँगी चरम सीमामा छ। विपक्षी लिबरल गठबन्धन र पपुलिस्ट वन नेसन पार्टीले यसको सम्पूर्ण दोष आप्रवासीहरूलाई लगाउँदै सरकारको चर्को आलोचना गरिरहेका छन्। चुनाव नजिकिँदै गर्दा सरकारमाथि जनमानसमा शान्त पार्ने दबाव छ। यद्यपि आप्रवासी अधिकार कर्मीहरूले भने देशको आर्थिक र आवास सङ्कटको दोष आप्रवासीलाई दिएर राजनीतिक फाइदा उठाउन खोजिएको भन्दै सरकारको कडा आलोचना गरेका छन्। उनीहरू भन्छन्, आप्रवासीलाई निशाना बनाउँदैमा घर भाडा घट्दैन। समग्रमा भन्नुपर्दा अस्ट्रेलियाको अध्यागमन प्रणाली अहिले एक ट्रान्जिसन, सङ्क्रमणकालीन र निकै कडा चरणबाट गुज्रिरहेको छ। आगामी केही हप्ताभित्र आउने नयाँ नीतिहरूले भिजा नियमलाई अझै कसिलो बनाउने पक्का छ। त्यसैले अस्ट्रेलियामा रहनुभएका वा आउन चाहने नेपाली विद्यार्थी तथा कामदारहरूले आफ्नो भिसा, अध्ययन र करियरको योजना बनाउँदा आधिकारिक माइग्रेसन एजेन्टको सल्लाह लिन र विशेष ध्यान पुर्याउनु जरुरी छ। तपाईँलाई अस्ट्रेलियाको यो नयाँ अध्यागमन नीतिको तयारीबारे के लाग्छ? कमेन्टमा लेख्नुहोला। के यसले साँच्चै अस्ट्रेलियाको अर्थतन्त्रलाई फाइदा गर्ला?